बृहत शान्ति सम्झौतामा 6 महिनाभित्र आयोग गठन गरेर पीडितलाई न्याय दिने उल्लेख गरेको भए पनि उजुरी लिने बाहेक काम हुन सकेन। सत्य तथ्य पत्ता लगाएर कारबाहीको सिफारिस गर्ने भनिएका आयोग मात्रै गठन गरियो, तर अहिलेसम्म पीडितले न्याय पाएका छैनन्। सरकारले 5 वर्ष अगाडि गठन गरेको सत्य निरूपण तथा मेलमिलाप बेपत्ता छानबिन आयोगले कुनै काम गर्न सकेन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 62,000 हाराहारी दोषीलाई कारबाहीको माग गर्दै उजुरी परेको छ, तर आयोग गठन गर्न नै 8 वर्ष लाग्यो। सरकारले 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको हो। आयोगका क्षेत्राधिकार द्वन्द्वका क्रममा भएका हत्या, अपहरण, शारीरिक बन्धक, अङ्गभङ्ग, मानसिक यातना, बलात्कार तथा यौनजन्य हिंसा, व्यक्तिगत सार्वजनिक सम्पत्ति लुटपाट, घरबाट जबरजस्ती निकाला तथा विस्थापित। यस्तै बेपत्ता आयोगमा 3197 उजुरी दर्ता छन्।
हामीलाई कमजोर सोचेको छ, तर 50औं वर्ष लागोस्, तर अपराधी भनेको अपराधी हो। अपराधीलाई कानुनी कठघरा नलगेसम्म हामी चाहिँ 17-18 हजार पीडितहरू छौँ, हामी चुप लाएर चाहिँ बस्दैनौँ।
त्यसको मुख्य हस्ताक्षरकर्ता राजनीतिक दल र त्यसका प्रतिनिधि पात्रमध्ये गिरिजाप्रसाद कोइराला हुनुहुन्न, पुष्पकमल दाहाल त जीवितै हुनुहुन्छ। उहाँले आफैले सिग्नेचर गर्नुभएको 60 दिनभित्र स्थिति सार्वजनिक गर्ने र त्यसपछि अरू प्रक्रिया अगाडि बढाउने भन्नुभएको। आजसम्म त्यो प्रक्रिया किन बढेन? त्यही बढोस्, उहाँले जे सही गर्नुभएको छ त्यो प्रक्रिया अगाडि बढोस् भनेर हामीले मागेको।
द्वन्द्व पीडितले अहिलेसम्म न्याय नपाएकाले सरकारले तत्काल द्वन्द्व पीडितका माग सम्बोधन नगरे यसलाई अन्तर्राष्ट्रियकरण हुने सम्भावना बढेर गएको विज्ञको भनाइ छ।
अब नेपालीहरू नै पनि एउटा समूह त त्यसमा लाग्ने नै भयो। अर्को अघिदेखि मैले भनेको के हो भने शक्ति राष्ट्रहरूले हामीलाई उनीहरूको स्वार्थ अनुकूल प्रयोग गराउनको लागि अन्तर्राष्ट्रियकरण गर्छन् कि यसलाई सबभन्दा चाहिँ त्यो अलिक खतरा चाहिँ त्यो हो।
न्यायको विदेशमा अन्तर्राष्ट्रिय क्षेत्रमा न्याय माग्ने, गुहार माग्ने अधिकार पीडितहरूको जीवित छ र त्यो जीवित रहन्छ। त्यो आधारमा थुप्रै देशमा यस्ता उदाहरणहरू छन् जसले इन्टरनेसनल जुरिडिक्सन अन्तर्गत कारबाही भएको छ र अपराधीहरूले दण्ड भोगेका छन्।
सरकारी आँकडा अनुसार विभिन्न किसिमका 70,000को हाराहारीमा द्वन्द्व पीडित रहेका छन्, तर पीडित परिवारले भने 2 लाखभन्दा बढी द्वन्द्वबाट पीडित भएको दावी गरेका छन्। पोलिटिकल ब्युरो, न्यूज 24 टेलिभिजन, काठमाडौँ।